नमस्ते, यो सिटिभिटीले स्वास्थ्यतिरको फर्म खुलाएको छ। सिटिभिटीले डिप्लोमा तहको लागि फर्म खुलाएको छ, एडमिसन फर्म हो र यो एडमिसन फर्म भनेको निशुल्कमा यस छात्रवृत्तिमा एडमिसन हुने विद्यार्थीहरूको लागि फर्म खुलाएको छ। र यो फर्मको लागि डेट कहिलेसम्म फर्मको डेट छ, कति पैसा लाग्छ, कुन विद्यार्थीले भर्न पाउँछ, त्यो सबै कुरो मैले तपाईलाई फर्ममै पढेर सबै बुझाइदिन्छु। यहाँ यो एउटा कुरा के बुझ्नु पर्यो भने यो कस्तो छात्रवृत्ति हो भने वर्गीकृत भन्छ, निःशुल्क छात्रवृत्ति कोटामा अनलाइन फर्म कस्तो भर्नु छ, अनलाइन फर्म भर्नु छ, सबै डकुमेन्ट्सहरू के के चाहिन्छ त्यो कुरा गर्छु म एकछिनमा। तह कुन त डिप्लोमा तथा प्रमाणपत्रको स्वास्थ्यतर्फको कार्यक्रम हो यो। स्वास्थ्यतिरको जस्तै एचए भयो, नर्सिङ भयो, फार्मेसी भयो, ल्याब भयो, यस्तै 12वटा कार्यक्रम छ स्वास्थ्यको। यो हेल्थतिरकोबाट कतिवटा छ त स्वास्थ्यतिरकोबाट 12वटा डिफ्रेन्ट प्रोग्राम छ, त्यो 12वटा प्रोग्रामको लागि। र योभन्दा पहिलोको भिडियोमा मैले यो लगभग लगभग 2 हप्ता भइसक्यो सिटिभिटीले ओभरसियर भनेको इन्जिनियरिङको लागि, अरू अरू एग्रिकल्चर फरेस्ट्रीको लागि फर्म अलरेडी खुलाइसकेको छ। यो फर्म भनेको हेल्थतिरको स्वास्थ्यतिरकोबाट 12वटा जुन स्वास्थ्यतिरको जुन फ्याकल्टी छ त्यो, र यो सबै प्रदेशमा 7वटा प्रदेशको लागि फर्म खुलाएको छ। र एउटा विद्यार्थीले कुनै एउटा प्रदेशमा मात्र पढ्न पाउँछ र एउटा प्रोग्राम मात्र पढ्न पाउँछ। जस्तै तपाईले बागमतीमा पढ्न खोज्नुहुन्छ भने त्यो बागमतीमै तपाईले बागमती प्रदेशका भित्रै पढ्नुपर्ने हुन्छ, त्यही फर्म भर्नुपर्ने हुन्छ, अनलाइनै हुन्छ। तर मधेस प्रदेशको लागि तपाईको मधेस प्रदेशमा पढ्न चाहनुहुन्छ भने मधेस प्रदेशभित्र रहेका कलेजभित्र मात्र तपाईले भर्न पाउनुहुन्छ। र जस्तै तपाईले एचए पढ्न पाउनुहुन्छ भने एचएमा मात्र भर्ने, नर्सिङ गर्नुहुन्छ भने नर्सिङमा मात्रै, एउटै विद्यार्थीले दुईटा तिनटा प्रोग्राम भर्न पाउँदैन भन्ने कुरो छ। एउटा प्रदेश चुज गर्नु पर्यो, एउटा प्रोग्राम चुज गर्नु पर्यो। र यो कस्तो विद्यार्थीको लागि हुन्छ, यो जुन छात्रवृत्ति छ, यो निःशुल्क जुन छात्रवृत्ति छ, यो बोर्डिङ स्कुलबाट पढेको विद्यार्थीले पाउँदैन भर्न। यो फर्म भनेको सरकारी सामुदायिक स्कुल पढेका विद्यार्थीले भर्ने हो, प्राइभेट बोर्डिङ स्कुलका विद्यार्थीले यो यसमा भर्न मिल्दैन। प्राइभेट स्कुलको विद्यार्थीको लागि छुट्टै स्कलरसिप हुन्छ, त्यो पेमेन्ट सिटमा गएर भर्नुपर्ने हुन्छ। र त्यहाँ अर्को स्कलरसिप छ, त्यहाँ जस्तै मेरिट स्कलरसिपहरू त्यहाँ हुन्छ, त्यहाँ टप गर्यो अथवा केही केही क्राइटेरियाहरू छ, त्यो स्कलरसिप चाहिँ पाइन्छ। तर यो स्कलरसिपमा गभर्मेन्ट स्कुलको विद्यार्थीले मात्र भर्न पाउँछ। अब यो फर्म कहिलेदेखि, साउनको 6 गते, यही महिनाको 6 गतेदेखि लिएर 26 गतेसम्म फर्मको डेट छ र फर्म भर्ने हो। र यसमा यसपालि इन्ट्रान्स इक्जाम भनेको छैन, तपाईको जिपिए को आधारमा जुन एसईका विद्यार्थीले जुन फाइनल ग्रेड पोइन्ट ल्याएका छन् जिपिए का आधारमा सिलेक्सन गर्ने हो, कसले स्कलरसिप दिने कसलाई स्कलरसिप नदिने। जसको जिपिए राम्रो हुन्छ फर्म भरेका मध्ये त्यसले स्कलरसिप पाउँछ भनेको इन्ट्रान्स इक्जाम हुँदैन भन्ने कुरो बुझ्ने हो। ल, अनलाइन फर्म छ, मैले पटक पटक भन्दैछु, अनलाइन फर्म बुझाउनु छ, कतै कुनै कलेजमा गइराख्नु पर्दैन, एकै एउटा प्रदेशमा आफ्नै अनलाइनबाट सबै कलेजहरूमा चुज गर्न मिल्छ। र यो शैक्षिक सत्र 2082/83 को लागि डिप्लोमा तथा प्रमाणपत्र यहाँ भनेकै छ। डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत छात्रवृत्तितर्फको कुनै एक कार्यक्रममा मात्र, ठिक छ, आवेदन भर्न पाउँछ। जुन अघि कुरो भने एउटा प्रदेश एउटा कार्यक्रममा मात्र एउटा विद्यार्थीले त्यसरी मात्रै गर्न पाउँछ। अब यो भनेको कोटा दिएको छ, कतिवटा कलेजमा सिट कति छ भने कति स्कलरसिप हुन्छ, यसको काउन्ट तपाईलाई गर्नु छैन खासै। तपाईलाई सिधै आउनु के छ भने यहाँ यो कुरो बरु बुझ्न सक्नुहुन्छ। जस्तै कुन कुन प्रोग्राम छ त, सामान्य चिकित्सा छ जसलाई एचए भन्छ, यो सामान्य चिकित्सा नै एचए हो। नर्सिङ भयो, स्टाफ नर्स जुन भन्छ। अब नर्सिङमा केटाले पढ्ने नर्सिङ र केटीले पढ्ने नर्सिङ भनेको, अब पहिला नर्सिङ भनेको केटीलाई मात्र बुझ्थ्यो, गर्ल्सहरू पढ्ने नर्सिङ, तर अहिले केटा मान्छेले पनि नर्सिङ पढ्न पाउँछ र टोटल सिटको 15% केटाको लागि राखिएको छ, ठिक छ। त्यसै गरी मेडिकल ल्याब टेक्नोलोजी छ, ल्याब जसलाई भन्छौँ। त्यसै गरी डेन्टल साइन्स छ, डेन्टल भनेको दाँत सम्बन्धी भयो।
रेडियोग्राफी छ, त्यसै गरी सामान्य चिकित्सा आयुर्वेद छ। अब यहाँ सामान्य चिकित्सा र सामान्य चिकित्सा आयुर्वेद, यो आयुर्वेदतिरको भयो, आयुर्वेदिक औषधि भन्छ त्यतातिरको भयो, सामान्य चिकित्सा आयुर्वेद भयो। त्यसपछि यो अप्थाल्मिक साइन्स भयो, आँखा सम्बन्धीको कुरो भयो, अकुपञ्चर अकुप्रेसन छ, त्यसै गरी फार्मेसी छ। यो र यो हामी सबैले बुझिराखेका प्रोग्रामहरू छ। बढी स्टुडेन्ट जाने भनेको फार्मेसी, नर्सिङ, सामान्य चिकित्सा यस्तरी। तर यो पनि प्रोग्रामहरू ठिक छ, बुझ्नुहोला। दाँत सम्बन्धी छ, आँखा सम्बन्धी छ, अर्को रेडियोग्राफी छ, ठिक छ। त्यसै गरी फिजियोथेरापी छ, योग एन्ड नेचुरल थेरापी छ, मिडवाइफरी छ। भनेको यो टोटल कति हेल्थतिर 12वटा प्रोग्राम छ। यो 12वटा प्रोग्रामको सिटहरू तोकिदिएको छ यहाँ। यो जम्मा एचएमा कति स्कलरसिप सिट छ भने 438वटा स्कलरसिप सिट छ। तर अब 438वटाको लागि होइन, अब एउटा प्रदेशमा जस्तै कोशीमा 75 छ, मधेसमा 99 छ, बागमतीमा 122 छ, यसरी दिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमाञ्चल सबै प्रदेश वाइज दिएको छ। सबैभन्दा बढी कहाँ छ त? बागमती प्रदेशमा 122वटा एचएको स्कलरसिप सिट छ। त्यसै गरी त्योभन्दा कम मधेसमा छ। सबभन्दा कम भनेको सुदूरपश्चिमाञ्चल के अरे कर्णालीमा छ, जम्मा जम्मी 15वटा। भन्नाले अब यो होइन कि जहाँ धेरै छ त्यही भर्छु, होइन, जहाँ धेरै सिट छ त्यहाँ विद्यार्थी पनि धेरै हुन्छ। तपाईँ हामीलाई थाहा हुन्छ बागमतीमा काठमाडौँ छ र काठमाडौँमा सबैभन्दा बढी स्टुडेन्ट छन्। त्यही भएर यो जति सिट छ त्यति नै स्टुडेन्टहरू बढी छ र त्यही स्टुडेन्टको रेसियोमा नै यो सिट दिएको हुन्छ, त्यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यसै गरी नर्सिङको सिटहरू पनि सबै छ, यो फार्मेसीको सिट पनि छ, सबै यहाँ सिटहरू छ। यो सिटको तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सिटहरूको बारेमा यहाँ छ, कहाँ के छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यो भयो सिटको कुरो। ल, अब यो कार्यक्रममा जुनसुकै कार्यक्रम हेल्थको कार्यक्रममा तपाईँलाई एसईमा कति ग्रेड ल्याएको हुनुपर्छ, कति मार्क्स ल्याएको हुनुपर्छ भने 2 GPA, minimum 2 GPA हुनुपर्छ। जस्तै ओभरसियरको लागि, एग्रिकल्चरको लागि 1.6 थियो, तर यहाँ स्वास्थ्यतिर पढ्नुको लागि 2 GPA, 4 GPA मध्ये 2 GPA कम्तीमा ल्याएको हुनुपर्छ। र पर्सेन्टेजमा छ भने 68.33, यो भनेको जसले 9, 10 टेक्निकल पढेको विद्यार्थीहरूको लागि हो। र पुरानो कोही एसएलसी दिएको विद्यार्थी हुनुहुन्छ भने उहाँको पर्सेन्टेजमा छ भनेको कम्तीमा 45%, 45% चाहियो भन्ने कुरो दिएको छ। तर अहिले नयाँ विद्यार्थीहरू जुन छ एसई दिएका, त यो एसई दिए जिपिए पद्धतिमा भइसकेको छ र जिपिएमा 2 GPA चाहियो। यो भयो तपाईँको कति चाहियो मार्क्स एसईमा, त्यसको लागि भयो। अब फर्म भर्नको लागि के के चाहिन्छ, डकुमेन्ट्सहरू के के चाहिन्छ, अनलाइन फर्म जुन भर्नु छ त्यो के के डकुमेन्ट्स चाहिन्छ भने यहाँ दिएको छ नेपाली हुनु पर्यो, पहिला विद्यार्थी के हुनु पर्यो, नेपाली हुनु पर्यो, नेपालकै विद्यार्थी हुनु पर्यो। र त्यसको लागि के चाहियो भने नेपाली नागरिकता हुनु पर्यो, अथवा नागरिकता छैन भने जन्मदर्ता भए पनि हुन्छ, नागरिकता बनेको छैन नाबालिग छ भने जन्मदर्ताले हुन्छ। तर प्रमाणपत्रको सक्कलबाट स्क्यान, ओरिजिनलबाट स्क्यान गरेर हाल्नुपर्ने हुन्छ है त। अब त्यसपछि न्यूनतम शैक्षिक योग्यता अथवा सोसर भनेको सर्टिफिकेट चाहियो, जुन एसई भर्खर जुन विद्यार्थीहरू पास गर्नुभयो त्यसको सर्टिफिकेट चाहियो। त्यसै गरी सरकारी वा सामुदायिक विद्यालयको हकमा सम्बन्धित पालिकाको विद्यालयको किसिम प्रमाणित गरेको भनेको सरकारी सामुदायिक स्कुल पढेको छ भने त्यहाँबाट पढेकै विद्यार्थीले भर्ने हो, त्यहाँ सिफारिस गराएको हुनुपर्छ, त्यो फर्मेट हुन्छ, त्यही फर्मेटमा सरकारी विद्यालयबाट पढेको छु भनेर त्यो प्रमाणित गराएर ल्याउनु पर्ने हुन्छ। त्यसै गरी यदि अब आरक्षण सिटमा हुनुहुन्छ, दलितको, मधेसीको, जनजातिको, आदिवासीको, अपाङ्गको, शहीदको छ भने त्यहाँ यो पनि चाहिन्छ। जस्तै दलितको हकमा त्यो दलितको सर्टिफिकेट चाहियो, मधेसी मुस्लिमको हकमा त्यो चाहियो, आदिवासी जनजातिको लागि चाहियो, खस आर्यको लागि चाहियो, थारूको लागि चाहियो, पिछडिएको दुर्गम क्षेत्रमा जस्तै अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला यो जिल्लाहरूको छ भने त्यहाँको पनि चाहियो। बेपत्ता पारिएको भनेको यो क्याटेगोरीमध्ये, यो आरक्षित सिट मध्येको हो, यो क्याटेगोरीहरूमध्ये कुनै तपाईँ पर्नुभयो भने त्यहाँको सर्टिफिकेट पनि चाहिन्छ। अरू पनि देखाउँछु म। अपाङ्गको हकमा यो, त्यसपछि फोटो चाहियो है, फोटो चाहियो, यो त सबैलाई चाहियो, फोटो चाहियो, ठिक छ। अनि पास गरेको शैक्षिक प्रमाणपत्रहरू सम्बन्धी खुलेको कागज समावेश नक्कली हुनु भएन। एउटा नागरिकता भयो अथवा जन्मदर्ता भयो, एउटा त्यो भयो। त्यसपछि स्कुल को सर्टिफिकेट चाहियो भनेको 10 क्लास जुन पास गरियो त्यसको सर्टिफिकेट चाहियो, त्यो चाहिन्छ सर्टिफिकेट 10 क्लासको। त्यसपछि सरकारी स्कुल पढेको छ भने त्यसको प्रमाण चाहियो, प्रमाणित गरेर स्कुलले सिफारिस गरेर दिन्छ, त्यो चाहियो। र त्यसपछि फोटो चाहिन्छ। त्यसपछि पे गर्नुपर्ने हुन्छ 1000 को, त्यही अनलाइनै पे हुन्छ पैसा। यति त अनिवार्य चाहियो। त्यसपछि यदि आरक्षण सिटमा, सिट दुईटा हुन्छ, एउटा साधारण अर्को आरक्षण। त तपाईँ साधारणमा हुनुहुन्छ भने यति डकुमेन्ट्सले पुग्छ। यदि तपाईँ आरक्षणमा हुनुहुन्छ, कोही मधेसीमा भर्न चाहन्छ, कोही आदिवासी जनजातिमा, कोही पिछडिएकोमा, कोही शहीद परिवारकोबाट यो भर्न चाहन्छ भने जुन तपाईँ क्याटेगोरीमा पर्नुहुन्छ त्यसको सर्टिफिकेट पनि चाहियो। तर यो चारवटा जुन कुरो, एकाडेमिक सर्टिफिकेट भनेको एसईको, त्यसपछि नागरिकता अथवा जन्मदर्ता, फोटो र स्कुलको सिफारिस, गभर्मेन्ट स्कुलबाट पढेको छु भने त्यसको सिफारिस, यति त अनिवार्य भयो। बाँकी जुन छ डकुमेन्ट्स त्यो आरक्षणको लागि चाहियो। ठिक छ। अब आवेदन फर्मको कति पैसा लाग्छ? 1000, त्यो अनलाइन तिर्नुपर्ने छ। फर्म खुलेपछि सबै कुरोहरू हुन्छ। यहाँ अनलाइन फर्मबाट शुल्क जम्मा गरी फर्म भर्ने तरिका दिएको छ, सबै पढ्नुभयो भने सबै कुरोहरू आइहाल्छ। होइन भने तपाईँले जहाँ गएर फर्म भर्ने ठाउँहरू पनि धेरै हुन्छ। कतिपयले स्कुलले भरिदिन्छ, आफ्नै जुन एसईई पढ्नु भएको छ त्यो स्कुलले पनि भरिदिन्छ, साथीभाइले भरिदिन्छ, अथवा तपाईँ आफै भरिदिन चाहनुहुन्छ, अथवा कतिपय साइबरमा यही फर्म भर्नको लागि मान्छे बसिया हुन्छ, त्यहाँ पनि भर्न सक्नुहुन्छ। फर्म भर्ने अप्ठ्यारो छैन, जहाँबाट पनि भर्न सक्नुहुन्छ तपाईँ। 1000 रुपियाँ लाग्छ, त्यो दस्तुर तिर्नु पर्यो। त्यसपछि अनलाइन आवेदन फर्म खुल्ने मिति भनेको साउन 6 गतेदेखि यहाँ बन्द हुने कहिले? साउनको यही महिनाको 26 गते रातिको 12 बजेभन्दा पहिला, भनेको 12 बजे बन्द भइहाल्छ फर्म। त्यही छ। अब त्यसपछि अनलाइन आवेदन फर्म भर्ने सम्बन्धी जानकारी दिएको छ, कहाँ गएर के गर्नु छ भनेर, फर्म कहाँबाट पाउँछ भन्ने कुरो सबै कुरोहरू यहाँ दिएको छ। पहिला यहीबाट www.ctevtexam.org.np type गरेपछि फर्म खुल्छ, अथवा यो छ www.ctevt.org.np। यो गरिसकेपछि तपाईँको फर्म खुल्छ र यो प्रोसेसहरूमा जानुभयो भने सबै कुरोहरू क्लियर आइहाल्छ। सिग्नेचर चाहिन्छ, यो मिनिमम यति साइजको फोटो हाल्दाखेरि यति साइजको फोटो, विद्यार्थीको सिग्नेचर चाहिन्छ, कागज यो यतिको हुनुपर्छ, यो सबै मिलाएर हाल्नुपर्ने हुन्छ भन्ने कुरो छ। भनेको फर्म भर्ने तरिका भयो, यति कुरो बुझ्दा भयो। कसरी भर्ने के भर्ने यहाँ सिकाइएको छ। अब विद्यार्थीको छनौट कसरी हुन्छ? फर्म भरिसकेपछि छनौट कसरी हुन्छ? जिपिए को आधारमा हुन्छ, इन्ट्रान्स इक्जाम हुँदैन। त्यही भएर यो छनौट प्रक्रियामा जानुहुन्छ भने यो जिपिए को आधारमा हुने हो। र यो त तपाईँलाई थाहै छ, यति जिपिए ल्यायो भने ए प्लस बी प्लस, यो खास त्यो पर्सेन्टेजमा छ भने जिपिए निकाल्ने फर्मुला यहाँ छ, दिएको छ। तर फर्म पनि जिपिएमै भर्नुपर्ने हुन्छ र त्यसैको आधारमा तपाईँलाई सेलेक्सन हुन्छ। जसको धेरै राम्रो जिपिए छ त्यो पर्ने सम्भावना यसै हाई भइहाल्यो। तर तपाईँ फर्म भर्नु होला। अब यो होइन कि मेरो 3 जिपिए 4 जिपिए आएको छ भने भर्छु, होइन भने भर्दैन, होइन भर्नुहोस्। यो 1000 रुपियाँको कुरो छ। तपाईँ भर्दा तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँको चाहना छ पढ्ने भने यो स्कलरसिप अनिवार्य भर्नु होला। र भरिसकेपछि पऱ्यो भने ठिकै छ, होइन भने पेमेन्टमा पढ्न मन लाग्छ भने पेमेन्टमा पढ्नु, सब पढ्न मन लाग्दैन भने त मैले भन्ने कुरो केही पनि छैन, तपाईँको आफ्नो इच्छा हो, त्यो कुरा गर्नु होला है त। ल, पैसा तिरेर पढ्ने पनि फर्म खुलिसकेको छ। पैसा तिरेर पढ्नको लागि पनि तपाईँले छुट्टै गएर फर्म भर्नुपर्ने हुन्छ। जुन कलेजमा पढ्न चाहनुहुन्छ त्यहाँ अनलाइन फर्म हुन्छ, फिजिकल के अरे अफलाइन फर्म हुन्छ, त्यही कलेजमा गएर पनि भर्न सक्नुहुन्छ। त्यो पेमेन्टवाला भयो, तर यो भइदियो फ्रीमा। अब यो फ्री पढ्नको लागि लगभग लगभग तपाईँको 4-5 लाख रुपियाँ लाग्छ, हेरी हेरी छ प्रोग्राम, 4-5 लाख रुपियाँ लाग्छ। तपाईँले यो यसमा स्कलरसिप पाउनुभयो भने पैसा लाग्दैन, तपाईँलाई खाना बस्न कपडाको लागि चाहियो, ड्रेसको लागि चाहियो र तपाईँलाई त्यति पैसा भए हुन्छ, किताब सिताबको पैसा चाहियो, अरू केही पनि पैसा तिर्नु पर्दैन। त्यही भएर तपाईँको यो स्कलरसिपमा पढ्नुभयो भने तपाईँले फ्री पढ्न सक्नुभयो भन्दा बुझियो, 4-5 लाख रुपियाँ तपाईँको बच्यो। ठिक छ। त्यही कुरोले सकभर यो फर्म भर्ने गभर्मेन्ट स्कुलका विद्यार्थीहरू हुनुहुन्छ भने 1000 रुपियाँ हालेर फर्म भर्नुहोला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।